सम्पूर्णलाई दर्शक महानुभावहरूलाई नमस्कार गर्न चाहन्छु। म एकराज ओली, म चाहिँ कृषिकर्मी, कृषि प्राविधिक, मधुबन कृषि शाखाको प्रमुख। आज म यहाँहरूलाई यो बर्दिया जिल्लाको खैरापुर, जो गुलरिया नगरपालिका अन्तर्गत पर्छ, खैरापुरमा यहाँ पुर्खौँदेखि चाहिँ लगाउँदै आएको यहाँको स्थानीय खुर्सानी खैरापुरे खुर्सानीको बारेमा भिडियो बनाउन गइरहेको छु। र आज यहाँ खैरापुरमा यो कृष्णसार क्षेत्र छ, हाम्रो कृष्णसार संरक्षित क्षेत्रको नजिकै एकजना किसानले धेरै क्षेत्रफलमा चाहिँ खुर्सानी लगाउनु भएको छ। यो खैरापुरे खुर्सानीको बारेमा आज यहाँहरूलाई मैले जानकारी गराउने छु र यो यहाँको स्थानीय लोकल खुर्सानी हो र अहिले किसानहरूले लगाएर यहाँ चाहिँ गोडमेल पनि गरिराख्नु भएको छ। खुर्सानी यति बेला फुल पनि फुलिरहेको छ। अब यो कार्तिक मङ्सिरतिर चाहिँ यो खुर्सानी तयार हुन्छ र यो एकदम अचारको लागि एकदमै राम्रो मानिने र एकदम स्थानीय ठुलो छ। यो चाहिँ कोसा लामो खालको र यसलाई चाहिँ मसलाको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यहाँको किसानहरूले यहाँ व्यावसायिक रूपमा खुर्सानी खेती गरेर र पछि चाहिँ यसलाई बिक्रीका लागि धानसँग साट्ने चलन पनि थियो हिजोका दिनमा। र आज त्यही खुर्सानीमा कुराकानी गर्दै गरेको कुराकानी गर्नका लागि यहाँ चाहिँ हाम्रो एकजना किसान, युवा किसान हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार।
नमस्कार सर, मेरो ध्रुव खैरा पर्यो।
अनि हजुरको शुभ नाम? ध्रुव खैरा।
हजुर सर।
अनि हजुरको चाहिँ यहाँ कति क्षेत्रफलमा खुर्सानी खेती गर्नुभएको छ, कति वर्षदेखि खेती गरिराख्नु भएको छ यसको?
खेतीपाती त बाजेहरूले पहिल्यैदेखि गरिरहेछन्, म चाहिँ अहिले गर्न लागेको पहिला पहिला।
हजुर। ए, भर्खरै भर्खरै हजुरले सुरु गर्नुभएको छ।
हजुर। म बाहिर थिएँ।
अनि हजुरले योभन्दा पहिला के गर्नुहुन्थ्यो नि?
म योभन्दा पहिला त विदेशमा थिएँ, वैदेशिक रोजगारमा गएको थिएँ। त्यहाँनिर गएर दुःख गर्नु पऱ्यो, अब त्यहाँबाट केही फाइदा भएन, यहीँ आयो आफ्नो बारीमा केही गरौँ भनेर यो खुर्सानी लगाएको।
ए, भनेपछि कति वर्ष बस्नुभयो, कुन देश बस्नुभयो?
दुबई 6 वर्ष बसेको।
हजुर, 6 वर्ष दुःख गर्नुभयो त्यहाँ।
हजुर।
अनि फेरि बाबुबाजेले गरेको पेसा समात्नुभयो, जहाँ पनि काम नगरिकन खान मिल्दैन होइन?
के गर्ने अब, काम नगरिकन त कहाँ खान पाइन्छ।
हजुर हजुर। अनि यो खुर्सानी, यो खैरापुरे खुर्सानी भन्छ होइन, यसलाई गोडमेल गरिराख्नु भएको छ।
हजुर।
यो कति क्षेत्रफलमा लगाउनु भएको छ नि अहिले?
यो 2 कट्ठा छ।
2 कट्ठामा छ है।
हजुर।
यहाँ धेरैजनाले लगाउनुहुन्छ है खुर्सानी।
सबै लगाउँछन् यहाँ गाउँलेहरू।
यो कति वर्षदेखि लगाउँछन् यो यस्तो खुर्सानी यो
यही त कति वर्ष भयो थाहै छैन मलाई।
है?
पहिल्यैदेखि हो।
बाबु बाजेदेखि पालादेखि नै होइन?
सुरुदेखि हो, पहिल्यैदेखि।
यहाँ चाहिँ अब मैले थाहा पाउँदा मेरो सानो बचपनमा हुँदाखेरि मेरो गाउँ यता पारी मगरागाडीतिर तपाईँको चाहिँ 52-54 सालतिर यहाँ म भर्खरै तपाईँको चाहिँ 4-5मा पढ्दाखेरि एक डलप खुर्सानी लिएर जानुहुन्थ्यो, 2 डलप धान लिएर आउनुहुन्थ्यो। अनि धानसँग हजुर धानवाला
यस्तै। त्यही हो के, एउटा चाहिँ खुर्सानी, दुईवटा चाहिँ धान, यस्तै बेच्थे।
त्यस्तो बेच्नुहुन्थ्यो। अनि चौधरीहरूले एकदमै धेरै राख्ने, अनि उहाँहरूले यो खरको छाना हुन्थ्यो, त्यसपछि त्यसमा माथि सुकाउनुहुन्थ्यो पुरै रातै।
सबै राख्छन् त। सुकाएर नि बेच्ने, अनि काटेर फेरि बिया हाल्ने, यस्तै सबै गर्छन्।
हजुर हजुर। यो कस्तो खालको खुर्सानी हो, अलिकति यसको बारेमा भनिदिनु न।
त्यो ढोडा खुर्सानी हो, लामो हुन्छ, सिङ्गे खुर्सानी भन्छन्।
हजुर हजुर
अनि एकदम राम्रो हुन्छ खानामा, अचार राख्न नि मिठो लाग्छ।
हजुर
सबै यस्तै पनि खान्छन् सुकाएर, कोही काँचै खान्छन्, कोही अचार राख्छन्, बेच्न लिएर जान्छन्, सबै यस्तै गर्छन् सर।
हजुर। ए, भनेपछि त्यही भएर तपाईँहरूले यहाँ चाहिँ लगाइराख्नु भएको छ है।
हजुर।
ल, यसलाई अहिले के छ, यहाँ खरपतवारहरू गोडिराख्नु भएको छ?
त्यही उजार निकाल्न लाग्यो यो घाँसपात।
ए ए ए। अनि अरू यहाँले के के गर्नुहुन्छ नि अब यहाँ चाहिँ कति छ जमिन यहाँको?
मेरो जमिन त टन्नै छ, तर यहाँ चाहिँ 5 कट्ठा छ।
हजुर हजुर।
आधामा टमाटर छ, बेर्नाहरू छ,
ए, टमाटर पनि लाउनु भएको छ। हजुर, बेर्ना पनि राख्नु भएको छ है।
थोरै राखेको बेर्ना,
खै हेरौँ न यसो टमाटर कस्तो छ होइन।
तोरीको सागहरू छ।
त्यसपछि आएर तोरीको साग पनि लगाउनु भएको रहेछ। ल हेर्नुहोस्, गुलरिया नगरपालिकाबाट लगभग 7 किलोमिटर के अरे 5 किलोमिटर पश्चिममा रहेको यो खैरापुर क्षेत्र, यो स्थानीय बर्दियाली स्थानीय खुर्सानी अथवा यहाँको चाहिँ खैरापुरे स्थानीय जात चाहिँ यो पुर्खौँदेखि चाहिँ लगाउँदै आएको एकदमै यो लामो खालको र मोटो खालको, यसलाई ढोडरे खुर्सानी भनेर भन्थ्यो हामी, यसलाई सिङ्गी खुर्सानी भन्नुहुँदो रहेछ उहाँहरूले। यो चाहिँ यहाँ धेरै किसानहरूले लाउनुहुन्छ, यहाँको स्थानीय रैथाने जात हो। र साथसाथै यता उहाँले चाहिँ यो वैदेशिक रोजगारबाट आइसकेपछि अहिले यहाँ चाहिँ तरकारी खेती 5 कट्ठामा तरकारी खेतीबाट सुरु गर्नुभएको रहेछ। कति छ जमिन यहाँहरूको?
मेरो जमिन छ 32 कट्ठा।
32 कट्ठा छ, तर अहिले 5 कट्ठामा मात्रै लगाउनु भएको छ।
हजुर। 5 कट्ठामा मात्रै लगाएको। यो अभिलाष टमाटर हो।
यो अभिलाष हो है।
हजुर। यो पानीले गर्दा सबै यस्तो भएको छ, नत्र पहिला त राम्रै थियो।
अनि यो अलिक यहाँ बिचमा फेरि खुर्सानी लगाउनु भएको छ क्या हो?
टमाटर मरिसक्यो, दुईचोटि लगाएको, पानीले जाग्नै दिएन।
हजुर हजुर। यो अहिलेको वर्षाले गर्दा यहाँ चाहिँ पानी धेरै पर्यो।
पानी धेरै पऱ्यो र।
अरू के के लगाउनु भएको छ नि?
अरू यही छ सर, यो आलुको बेर्ना राखेको, टमाटर छ, अनि यो
हजुर हजुर।
हजुर।
अलिकति साग छ तोरीको।
अनि युवाहरू चाहिँ धेरैजसो विदेशतिर जान अथवा बाहिर रोजगारी गर्न रुचाउँछन् होइन? हजुर चाहिँ
अब देशमा केही रोजगार दिए पो यहीँ गर्ने हो, अब केही दिँदैन सरकारले, के गर्ने?
त्यही त नि। अब
अब केही न केही त गर्नै पर्यो आफ्नो।
कृषि भनेको त्यति मान्छेले त्यति युवाहरूले रुचाएको पाइँदैन होइन? तर यहाँ चाहिँ अब वैदेशिक रोजगार छोडेर पनि कृषिमा लाग्नु भएको छ, खुसी लाग्यो है। ल हजुर। अनि यतातिर ल नमस्कार, के नाम हजुरको?
नमस्कार हजुर। श्याम कुमार खैरा।
के गर्न गइराख्नु भएको छ?
यो दबाई हाल्न किराको।
ए किराको विषादी हाल्दै हुनुहुन्छ। केमा लागेछ किरा?
किरा लागेछ बेर्नामा।
ए बेर्नामा लागेछ है। ल यहाँनिर अहिले चाहिँ यहाँ काउली बन्दाको बेर्ना पनि तयार गर्दै हुनुहुँदो रहेछ। यतातिर यो खुर्सानीको बेर्ना छ। यदि कसैलाई बेर्ना चाहिन्छ भने यो बर्दियामा खैरापुरमा यो चाहिँ खुर्सानीको बेर्ना लिन सक्नुहुन्छ। उहाँहरूले चाहिँ यो बर्दियाली स्थानीय खैरापुरे खुर्सानी जो चाहिँ अत्यन्त लोकप्रिय छ, त्यो बेर्नाहरू चाहिँ यहाँहरूले पाउन सक्नुहुन्छ। हजुरको नम्बर राखिदिनु न, कोही किसानहरूले कसैले उपभोक्ता।
मेरो 9868250995, 82 50 995।
98 6 82 50 995।
हजुर,
यदि कसैलाई यो काउली बन्दा खुर्सानी भान्टा जस्ता चाहिँ बेर्नाहरू चाहिन्छ भने सम्पर्क राख्नुहोला।
सम्पर्क गर्ने हुन्छ।
के नाम भन्नुभएको थियो?
मेरो ध्रुव खैरा।
ध्रुव खैराजीलाई चाहिँ सम्पर्क राख्नुहोला।
हजुर।
उहाँले चाहिँ अहिले खैरापुरमा यो कृष्णसारदेखि नजिकै उहाँको पूर्वपट्टि फर्म छ र यहाँ चाहिँ अहिले बेर्ना उत्पादन गरिराख्नु भएको छ। अहिले भान्टा खुर्सानीको बेर्ना यहाँ चाहिँ तयार छ उहाँकोमा। त्यसै गरी हजुर भाजी लगायत चाहिँ यो अगौटे काउलीका बेर्नाहरू पनि उहाँले टमाटरहरूका बेर्नाहरू चाहिँ तयार गर्नुभएको छ र तपाईँहरूले चाहिँ लिन सक्नुहुन्छ।
भाजी छ, भाजी।
र अहिले हामीले यो खुर्सानीको विषयमा कुराकानी गर्न गइरहेका छौँ र यो खुर्सानीमा के के समस्याहरू आउँछ, कस्तो समस्याहरू आउँछ?
यसमा समस्या के दुई लगाएर पानी धेरै पायो, त्यही भएर यो यस्तो अलिअलि कमजोर भएको छ।
जस्तो यहाँनिर देख्नुभयो नि है, यो यस्तो मुना पनि ओइलाए जस्तो हुने,
यसमा गाई आएको थियो कि ती
गाईले पनि गर्यो होला, तर यसमा चाहिँ केही यस्तो खालको हेर्नुहोस्, यो किराको समस्या हो।
यो माथिबाट काटिदिएछ।
यहाँ किराले चाहिँ यो तपाईँको यसरी काट्दैछ, यो रिङ जस्तो बनाएछ, अनि यस्तो यस्तो छुने बित्तिकै यस्तो हेर्नुहोस् यो गइहालेछ।
यसमा औषधि हाल्नुपर्छ। आऊ ल्याइदियो थोरा बहुत।
ल यस्तो खालको समस्याहरू चाहिँ यहाँ देखिएको छ। अब यसमा तपाईँहरूले चाहिँ यो
यो किराको औषधि हाल्नुपर्छ,
किराले चाहिँ यसलाई यस्तो रातिमा आएर काट्ने अनि यसलाई चाहिँ यस्तो खालको चाहिँ समस्याहरू छ। अरू केही समस्याहरू देखिन्छ यसमा फलहरूमा?
अरू केही देखिँदैन।
खासै देखिँदैन है। लोकल स्थानीय भएको हुनाले यसले चाहिँ रोग
सब ठिक छ। यही गोबरको खाद पात हाल्ने नि राम्रो हुन्छ।
सहन सक्छ।
अरू युरिया डिपी त कहाँ हाल्न सक्छन्, अब यति महँगो छ अनि पाउन नि पाउँदैन।
यही घरकै खादहरू चाहिँ हाल्नुहुन्छ है।
घरकै हो।
के छ भैँसी पनि पाल्नु भएको छ?
एउटा भैँसी छ।
ए गोबर हाल्नुहुन्छ।
गाई भैँसीको गोबर हाल्ने।
यो भटमास कसको हो नि?
यो भसमान गाउँलेको हो।
गाउँलेको हो। त्यहाँ एकजनाले सिमल तरुल पनि लाउनु भएको रहेछ है।
हजुर। त्यो धेरै फल्छ त्यो त।
कतिको फल्छ त्यो है यहाँको माटोमा?
यहाँको माटोमा त एकदम फल्ने किसिमको माटो हो, तर खाद चाहिँ पाइन्छ क्या।
कहाँबाट बिउ कहाँबाट ल्याउनु भएछ?
बिउ त अब खोइ दैले नै थाहा हुन्छ कहाँबाट ल्याएको।
ए नत्र यो
दुईजनाले लगाएको छ, दुई तिनजनाले। उनको छ अरू अघि भिडियोमा देखेको थिएँ उनको, अनि एकजना मेरो भिनाजुको छ, तिनजनाको छ गाउँलेहरूको।
हजुर हजुर ए नत्र मैले पनि यो चाहिँ यसको खेती गरिरहेको छु मधुबनमा। मैले पनि धेरै मान्छेलाई दिएको थिएँ।
धेरै फल्छ त्यो त।
हजुर हजुर, एक बोटमै 8-10 केजी फल दिन्छ है। ल हेरिसक्नुभयो। अब यहाँनिर चाहिँ लोकल स्थानीय खुर्सानी लगाउनु भएको छ र एकदमै यो खानालाई राम्रो स्वादिलो, यो चाहिँ धेरै पिरो नहुने तर चाहिँ अचारको लागि मसलाको लागि एकदमै राम्रो मानिने, एकदमै राम्रो मानिने यहाँको स्थानीय यसलाई चाहिँ विकास गर्नुपर्ने, यसका जातहरू विकास गर्नुपर्ने देखिन्छ।
एकदम मिठो हुन्छ खाना।
यो गुलरिया नगरपालिकामा यो व्यापक रूपमा चाहिँ यसको खेती गरिन्छ। आज हामी युवा किसानसँग चाहिँ कुराकानी गऱ्यौँ। उहाँ वैदेशिक रोजगारबाट फर्किसकेपछि यहाँले गरेको खेतीको बारेमा चाहिँ सानो भिडियो बनायौँ। र के भन्न चाहनुहुन्छ सरकारलाई अथवा नगरपालिकालाई?
अब सरकारले के गर्नु पर्यो, सबैलाई चाहिँ आफ्नै स्वदेशमै नै रोजगार दिनु पर्यो।
हजुर
अब रोजगार यहाँ छैन तब त जान्छन् खाडी मुलुकमा, त्यहाँ धेरै दुःख गर्नुपर्छ, कति कति दिन त खाना नि पाइँदैन मान्छेहरूले।
पाइँदैन। जसले जे काम गर्न चाहन्छ त्यसको वातावरण मिलाइदिनु पर्यो होइन?
त्यही हो।
ब्याङ्कबाट सजिलै कर्जा दिनु पर्यो, उत्पादन भएको बजारीकरण गरिदिनु पर्यो होइन?
हजुर त्यही हो।
ल आज एकदमै राम्रो कुराकानी भयो।
यहाँहरूले कृषि प्रविधि युट्युब च्यानलमा यहाँले यो भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ। कृषि प्रविधि युट्युब च्यानलमा एकराज ओली नामको फेसबुकमा चाहिँ हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ युवा उद्यमी जसले चाहिँ अहिले वैदेशिक रोजगारबाट 5-7 वर्ष त्यहाँ रोजगारी गरिसकेपछि स्वदेशमै आएर बाबुबाजेले गरेको खेती नै ठिक छ, हामीले काम गर्ने हो, जहाँ बसेर पनि मेहनत गर्नुपर्छ, पसिना नबगाइकन हुँदैन भन्ने कुरा पाठ सिकेर अहिले चाहिँ आफ्नै खेतीबारीमा लाग्नुभएको छ र राज्यलाई सकेसम्म वातावरण मिलाइदिनुहोस् भन्नुभएको छ। काम गर्ने मान्छेलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ।